हजुर
तपाईँ ऋषि धमलाको दाई, तपाईँको भाइ ऋषि धमला देशका चर्चित पत्रकार, तपाईँ अहिले यहाँ हुनुहुन्छ, तपाईँसँग भेट भयो।
हजुर हजुर।
अनि एउटा हल्ला चलेको छ, एकजना केटी मान्छेले ऋषि धमला चाहिँ मेरो पहिलो श्रीमान हो, अहिले उसकी श्रीमती त तेस्री चौथी हुन् भन्ने खालको अभिव्यक्ति दिएकी छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब यो कुरा हल्ला मैले पनि सुनेको छु। खास सत्य तथ्य कुरा नभइकन यही हो भन्न हामीले भन्न मिल्दैन। यो सत्य तथ्य कुरा अब साँचो डग्दैन झुटो टक्दैन भन्ने संसारमा छ। तिनीहरूको त्यो कला भएको छ, त्यो व्यवहार छ भने हुनसक्छ, नभएदेखि मान्छेले किनभने भन्छन् पनि। तर ऋषि धमलाको कुरा मलाई एउटा चाहिँ के चित्त बुझेन भने धनी धनीलाई बोलाएर मन्त्रीहरूलाई मात्रै बोलाएर सधैँभरि त्यो पैसा मात्रै कमाउने नियत गर्नु हुँदैन त। दुःखी गरिबले पनि त्यहाँ बोल्न पाउनुपर्छ, दुःखी गरिबको कुरा पनि देशमा राख्नुपर्छ। अब हामीले त मैले कुनै आफ्नो कुरा राखेको छैन। बुद्ध भगवान् जस्तो एउटा हुनुपर्छ देशमा। सबभन्दा ठुलो भनेको जनता हो, जनमुखी हो। नेता पनि जनमुखी भयो भने देश टिक्छ। भीष्म पितामहले धर्मराज युधिष्ठिरलाई भनेको छ, मर्ने बेलामा लास्ट भनेको छ, जनताको दुखीको परोपकार गर्ने बानी सधैँ राख्नु है बाबु भनेर भीष्म पितामहको देहत्याग भएको छ। जो जनताको माया गर्दैन, जो गरिबी मान्छेको माया गर्दैन, जो दुखीको माया गर्दैन, धन मात्रै कमाउँछ, धन मात्रै लालसा गर्छ भने त्यो मान्छे चाँडो टिक्दैन, सरकार पनि टिक्दैन।
तपाईँसँग पैसा माग्यो कि मागेनन्?
मलाई पैसा चाहिँ मागेको छैन, तर मलाई किनभने उनले हुन्छ हुन्छ दाजु भने म एक किसिम धमालो दाजुभाइ भएकाले दाजुभाइका नाताले म उहाँसँग दुई पटकसम्म गएँ। त्यहाँ जाँदा आउँदा हामीलाई खर्च पनि हुँदो रहेछ, मलाई रहर लाग्यो, मेरो बन्धु छ भनेर म गएको हुँ। तर उहाँले दाजु भने कुरा चिप्ला गरे, तर मलाई उनले बोलाएनन्, दुई पटकसम्म बोलाएनन्।
बोलाएन?
नबोलाएको ठाउँमा म दुई पटकसम्म गएँ। तपाईँलाई समय दिन्छु भने मलाई समय दिएनन्, तर मलाई केही छैन, मलाई समय नदिनु, अनुशासनमा ऊ बसुन्। त्यस्तो एउटा श्रीमती हुँदाहुँदै अर्की ल्याउनु हुँदैन त्यसमा। त्यो के हो कसो हो के गरेका हुन् त्यो उनी जान्दछन् ती कुराहरू। त्यो अलिक त्यो कुराहरू भनेको चाहिँ अब हेर्नुहोस्, अब हामीले प्रमाण नभइकन त्यसरी फ्याट्ट भन्नु हुँदैन, साँचो सत्य बोल्नुपर्छ हामी। मैले कवितामा पनि साँचो सत्य कुरा बोल्ने बानी गरेको छ। म गरिबीको सधैँ माया गर्ने मान्छे, गरिबी संसारमा गरिबीका रेखामा हुर्केको मान्छे। हामी अब सबै पीडित छौँ, हामी अहिले दुःखी छौँ। हेर्नुहोस्, दुःखी भए पनि दुःख पऱ्यो भने नआत्तिनु, सुख पऱ्यो भने नमातिनु भन्ने।
ओखलढुङ्गाका जनताको अवस्था चाहिँ के छ त्यता?
ओखलढुङ्गा जिल्लाका जनताको हेर्नुहोस्, अब धेरै जसो म के भन्नु, 75% चाहिँ अहिले गरिबीमा डुबेका छन्।
ए
25% मान्छेले मात्रै अहिले सुख सँगै भएको छ। 75% मान्छे ऋणमा डुबेका छन्, गरिबी छन्।
अनि गाउँमा पनि भ्रष्टाचार गर्छन् अरे नि त, एउटा सानोतिनो काम गर्नु पर्यो भने पनि सबै मिलेर खान्छन् अरे। अनि नेतालाई मात्रै गाली गर्नु त के कुरा भएर?
गाउँमा त गाउँमा भन्दा यस्तो हो, गाउँमा भने के छ भन्नुहुन्छ भने यो अलिकति नीति चाहिँ कसले ल्याएको नि, अब यो एउटा समिति जान्छ तपाईँको छ छ महिनामा 50,000का बिटा लाखका बिटा लिएर हिँड्दो रहेछ भत्ता। त्यो समिति भन्नेले त्यसले काहीँ निया निसा पनि गरेको छैन। यसो कोही केही पऱ्यो भने वडा सदस्यलाई खोज्छन्, समिति खोज्दा पनि खोज्दैनन्। अनि मासु भात पनि खाँदो रहेछ गएर परिषदमा 3 दिनसम्म डकार्दा रहेछन् र अनि पास गर्दा रहेछन् बजेटहरू। जनताको कुरा तिनीहरूले राख्दैनन्, त्यो चाहिएको पनि छैन। एउटा वडा सदस्य भए देशमा यसो भइहाल्छ। गाउँपालिका अनि जे भएको बजेट भयो त्यो बजेट डरलाग्दो। अनि त्यो बजेट तपाईँको यसो झारू खोलेर करोड करोड रुपियाँ झारू खोलेर यसो के के जाति गरेर सोसार पारेर पनि बजेट मिलाएर एउटा त्यो कता उबर सेटलाई लेख्न लाएर के के जाति मिलाएर काम यस्तो भनेर यस्तो गरेको जुनसुकै ठाउँमा पनि त्यही छ अहिले। हेर्नुहोस्, बजेट त्यसै गरी सकेको छ।
तपाईँलाई केपी ओली कस्तो लाग्छ बा?
केपी ओली मानिस अलिकति तुक्का धेर कुरा घुमाएर बोल्छन्।
अनि शेरबहादुर कस्तो लाग्छ?
शेरबहादुर पनि तपाईँको पुरानै कुरालाई अहिलेसम्म गरे, उनले नयाँ ताजा कुरा देशमा ल्याउन सकेनन्।
अनि प्रचण्ड
प्रचण्ड पनि तपाईँको यत्रो 20,000 मान्छे मरेर आएको मान्छे प्रचण्डले दुई तिनवटा कुरा गल्ती गरिसके। गल्ती गरे भनेको कुरा के भने माओवादी कालमा त्यो कर्मचारी ती गरिबका छोराहरूलाई जागिर राजीनामा गराए। गरिबका छोराले जागिर राजीनामा गरेपछि आर्मी पुलिसका जागिर राजीनामा गरेर बाबुआमालाई बाहिर निकालेर ताला लगाइदिए।
के आर्मी पुलिसका?
अब प्रधानमन्त्री बाबुराम पनि भए, प्रचण्ड 3 चोटि भए, ती गरिबहरूलाई बोलाएर पिल्सिक दिनुपर्छ, नभए ती गरिबका ती जागिर राजीनामा गरेका छोराछोरीलाई जागिर दिनुपर्छ, पर्दैन तपाईँ भन्नुहोस् ल। त्यो एउटा महान गल्ती छ, किनभने ती गरिबहरूलाई जागिर राजीनामा गराउनु, तिनीहरूको के अथलकै बनाउनु, तिनीहरूले तालिम गरेर कति दुःख गरेर जागिर खाएको थिएनन्, त्यो कुरा एउटा छ।
भनेपछि जनयुद्धको समाप्ति पछाडि त्यो जनयुद्धको कारणले जो जो प्रभावित भयो उनीहरूलाई हेरेनन् भन्ने कुरा होइन?
हेरेनन्।
माधव नेपाल कस्तो लाग्छ बा?
अब माधव नेपाल भन्ने पनि मान्छे किनभने अब पार्टी छोडेर गए, अब उसले जानुपर्ने हो, तर नीति राम्रो कुरा उसले पनि देशमा ल्याउँदैनन्। अलिकति कुरा पनि जे भने नीति ल्याउने नेतै छैन हजुर।
बाबुराम कस्ता हुन् डाक्टर बाबु?
त्यो बाबुरामले चाहिँ बरु अलिकति नीति ल्याएको हो, किनभने 30,000 भन्दा उँधोको ऋण मिना गरे, बाटो ठुलो खने, अलिकति पढेको मान्छे विद्वान मान्छे भिन्नै हुँदो रहेछ।
अनि राजेन्द्र महतो कस्तो लाग्छ तपाईँलाई?
यी नेताहरूका यी अहिले विश्लेषण नगरौँ, कुनै पनि नेता अहिलेसम्म ठिक छैनन्। अलिकति नीति ल्याउने भनेको एउटा गगन थापाले अलिकति यो क्यान्सर रोगको बिमारीहरूलाई स्वास्थ्य मन्त्री हुँदा केही काम गरे, तिनको अलिकति गुणगान काम सुनेर गगन हाइलाइटमा आएका छन्। अब तपाईँको त्यो बाबुरामले अलिकति काम गरे, तर काम गर्ने नेतालाई त्यहाँ त्यो गगन थापालाई एकचोटि प्रधानमन्त्री हुनै दिँदैन। त्यसमा हेर्नुहोस् के छ भनेदेखि त्यो अब त्यो शेरबहादुरले छोडिदिएर तपाईँको चाहिँ त्यो गगन थापालाई एकचोटि प्रधानमन्त्री दिँदाखेरि के फरक पर्छ काङ्ग्रेसमा? के त्यो गगन थापा काङ्ग्रेस होइन, त्यो गगन थापा महामन्त्री होइन, बा उसले केही गर्छ कि भने जनतालाई आशा चाहिँ छैन त। त्यो आशालाई अलिकति दुराशा भयो क्या।
अनि बा यो एमसिसीले चाहिँ देश सिद्धिन्छ, अब अमेरिकी सेनाले कब्जा गर्छ, इन्डियन सेनाले कालापानी लिपुलेख छोड्दैन भन्छन् नि, एमसिसीको के जस्तो लाग्छ तपाईँलाई?
त्यो कुरा मैले बुझेअनुसारको कुरा चाहिँ के भने त्यो अमेरिकाले एउटा देशलाई अनुदान दिएको एमसिसी भन्ने चिज,
ए अनि त्यही कारणले गगन थापाको तपाईँले आलोचना नगर्नु भएको हो?
त्यो यहाँ सुन्नु कुरा आलोचना होइन, म त्यो एमसिसी भन्ने कुरा यस्तो, एमसिसी भन्ने कुरा देश त अमेरिकाले लाने पनि होइन, त्यस्तो कुरा मान्छेले त्यो पत्याउनु पनि हुँदैन। तर सही मार्गमा त्यो सही दिशामा त्यो रकम चाहिँ प्रयोग हुनुपर्छ देशमा, र त्यो देश लाने होइन, त्यो विकासका लागि उसले दिएको रकम हो, यो विद्युतका लागि दिएको रकम हो। त्यो कुरालाई चाहिँ मान्छेले किनभने एउटा बुझ्नुपर्छ, सबैले बुझ्दाखेरि हुन्छ, त्यो असर पर्ने कुरा होइन, देश धनी कुरा हो, त हुने कुरा हो।
ल ल त बुवा, आज अवसरले भेट भएको छ, तपाईँका भनाइहरू पनि हामीले लियौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
र मेरो कुरा,
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले ठ्याक्कै 60 पुगेर 61 लागेँ।
ए
म पनि पीडित मान्छे हुँ, म पनि एक काँटे भएर बसेको छु। सरकारले अर्को कुरा पनि गर्नुपर्छ, हुन त मलाई दिनु भनेको होइन। त्यो श्रीमती श्रीमान मर्दा 60 श्रीमतीलाई भत्ता दिन्छन्, त्यो श्रीमती मर्दा चाहिँ के श्रीमतीको त लु छोराछोरीले दुध चुसेको थियो, आमालाई राम्रो गरी पाल्थ्यो होला नि छोराछोरीले, त्यो बाउको त घुँडो चुसेको हुँदैन, बाउ के गरी बाँच्छ अरे भन्नु सरकारलाई एउटा कुरो। बाउलाई भत्ता त्यो श्रीमती मरेपछि बाउलाई भत्ता दिनुपर्छ पर्दैन, एउटा कुरो। अर्को कुरो दलितलाई 60 वर्षमा, बाहुनलाई 70 वर्षमा भन्छ सरकारले, अनि दलित र त्यो बाहुन एउटै भन्छ, एउटै हो भने त 60 वर्षमा सबैलाई भत्ता दिनुपर्छ, त्यो दलितलाई चाहिँ 60मा, त्यो बाहुनलाई चाहिँ 70 किन पुऱ्याएको? यस्ता खालका यो कुरा देशमा चित्त नबुझ्ने कुरा सरकारले बनाएका छन्। यो कुरा सरकारले तुरुन्त सम्झेर त्यो प्रचण्डले पनि 20,000 मान्छे मरेर चाहिँ त्यो प्रधानमन्त्री 3 चोटि भइसकेको छ, जनताको कल्याण हुने कुरा प्रचण्डले सोचेर आफ्ना दिमागले अर्काका कुरामा नलागिकन देश चलाएर नाउँ चलाउने कि यत्तिकै दुनियाँको भनाइ खाएर मर्ने, यो पनि प्रचण्डजीले पनि यो कुरा बुझिदिनु। नारायण नमो नारायण नमो।
हस् नारायण। नारायण।